जन्म कुण्डलीको भाव मजबुत हुने अर्को कारण हो भावेशको दृष्टि आफ्नो भावमा छ भने। तपाईहरू यही कुण्डलीमा उदाहरण हेर्न सक्नुहुन्छ। यहाँनिर 10 नम्बरको राशि छ, यो चाहिँ 12औं भाव हो। अब 10 नम्बरको राशि भनेको मकर हो, यसको स्वामी शनि हो। अब यहाँनिर शनिको दृष्टि पर्यो भने यो भाव पनि बलियो हुन्छ। अब शनिको कुन कुन दृष्टि हुन्छ तपाईहरूलाई थाहा छ, सबै ग्रहको सातौं दृष्टि हुन्छ। त्योभन्दा बाहेक मङ्गल, बृहस्पति, शनि, राहु र केतुको चाहिँ थप दृष्टि हुने गर्छ। शनिको सातौं भन्दा बाहेक तेस्रो र दशम दृष्टि हुन्छ। शनि यहाँ बसेपछि शनिको तेस्रो दृष्टि यो भागमा पर्छ, सातौं दृष्टि यो भागमा पर्छ भने दशम दृष्टि यो भागमा पर्छ। भनेपछि शनिको दृष्टि परेको कारणले गर्दा यो भाव पनि मजबुत हुने भयो। 12औं भाव भनेको खर्च, विदेश जस्तो कुराहरूको भाव हो। अब 12औं भाव मजबुत भयो भने मान्छेको खर्च चाहिँ सही ठाउँमा हुन्छ, राम्रो ठाउँमा हुन्छ, अनि त्यसपछि विदेशमा सेटल हुनलाई पनि केही मद्दत गर्छ।